नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। संघीयताको सफल कार्यान्वयन निशर्त स्थानीयले मागिरहेका छन्, तर देश अहिले नयाँ संरचनामा गइरहँदाखेरि कतै यी नयाँ संरचना नयाँ अभ्यासमा लैजाँदाखेरि विविध असहज स्थितिहरू सृजना हुने हुन् कि भन्ने प्रारूपहरू देखिन थालेका छन्। खास गरी अस्थायी मुकाम तोकिएको विषयलाई लिएर अहिले जसरी विवाद भइरहेको छ, यसको सफल कार्यान्वयन कसरी होला भन्ने थप चुनौतीहरू पनि सृजना गरिरहेको छ। अब दलहरूले जुन व्यवस्था अगाडि ल्याए, अङ्गीकार गरे, अब यसलाई सफलता उन्मुख कसरी बनाउँछन् भन्नेतर्फ चिन्ता पनि बढिरहेको छ। कतै यो सबै कुराहरू असफलको भङ्गालोतर्फ उन्मुख हुन्छ कि भन्ने खालको आशंकाहरू पनि व्यक्त भइरहेका छन्। तर स्थानीय जनतासँग जोडिएका समृद्धिका विषयहरू, दैनन्दिन जीवनका विषयहरूलाई कसरी महत्त्वपूर्ण रूपमा सम्बोधन गर्ने र समस्यालाई समाधान उन्मुख कसरी बनाउने भन्ने मुद्दा ज्वलन्त छन् र यसतर्फ योजना बनिरहेको छैन भन्ने सँगसँगै गुनासाहरू पनि व्यक्त भइरहेका छन्। प्रदेश सभाको आयोजना गर्ने र प्रदेश सांसदलाई अब शपथ खुवाउने विषयदेखि लिएर उनीहरूले प्रदेश स्तरमा संयोजन गर्नेदेखि लिएर योजना बनाउनेसम्म के भूमिका हुन्छ, कसरी उनीहरूले प्रदेश स्तरका संरचनाहरूलाई चलायमान बनाउन सक्छन् र स्थानीय निकायसँग समन्वय गर्न सक्छन्, आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बाजुरा जिल्लाका प्रदेश सभा सदस्य बलदेव रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँको क्षेत्र वा चाहिँ तपाईँको प्रदेशतिरको अहिले चाहिँ आन्दोलनका आगोहरू जसरी दन्किरहेका छन् त्यहाँ कि दिपाललाई तय गरिनुपर्छ भनेको छ, सरकारले फेरि धनगढी तय गरेको छ। अब यसको चाहिँ रापले चाहिँ अब यो प्रदेश संरचनामा चाहिँ अगाडि बढ्नलाई सहज बनाइदिएको छ कि अझै थप असहज स्थिति सृजना गर्यो?
यो जुन अहिले विरोध भइरहेको छ देशभरिमा प्रदेशका बारेमा आफ्नो ठाउँ ठाउँमा विरोधहरू भइरहेका छन्। यो अब स्वाभाविक तत्काल आएको यो निर्णयले गर्दा विरोध भए तापनि अथवा एक ठाउँ फेरि घोषणा भयो अर्को ठाउँको विरोध गर्छ, अर्को ठाउँमा घोषणा भयो अर्को ठाउँमा विरोध गर्छ। त्यो विरोध गर्ने परम्परा अब नै नै बढी मान्यता पाउँछ। त्यो भएर अब एक ठाउँ तोकिने हो। जब सरकारले विभिन्न सबै कुराको अध्ययन गरेर सबैको पहुँच हुने त्यहाँका अब अहिले नयाँ संरचना अनुसारको सबै व्यवस्थापन गर्न सकिने ठाउँमा नै र विकासका पूर्वाधार भएको ठाउँ नै हुनुपर्छ भन्ने हो।
अब अध्ययन पनि गरियो कि दिपायल भन्दा धनगढी ठिक छ भन्ने एउटा प्रतिवेदन सार्वजनिक भयो, तर दिपायल चाहिँ प्रशासनिक हिसाबले यसभन्दा अगाडि त्यहाँ काम कारवाही भइरहेका कारणले त्यहाँ नै हुनुपर्छ भन्ने दिपायलवासीको मत। अब प्रशासनिक सुगमताकै कुरा गर्ने हो भने अब सङ्घीय संरचनामा गइसकेपछि हामी स्थानीय तहको अभ्यास गर्दैछौँ, सबै काममा स्थानीय तहबाटै हुनेछ। त्यो राजधानी हुँदैमा त्यहाँ विकास निर्माणका कामहरू धेरै हुने भन्ने पनि होइन, प्रशासनिक सुगमता त गाउँमै हुनेछ, त्यो बुझाउनु पर्ने हो। त्यसमा जनप्रतिनिधि चुके भन्ने छ, तपाईँहरू चुक्नु भएको हो त्यसमा?
हामी विशेष गरेर हामी चुकेको छैन पनि भन्छौँ। विशेष गरेर चुनावमा कोही कोहीले अब राजधानीको पनि इस्यु बनाएर जो चुनावमा लडे उहाँलाई अलि असहज भयो। तर हामीले त अब प्राविधिक रूपमा भूगोलको हिसाबले र यहाँ पूर्वाधारको हिसाबले सम्पूर्ण हिसाबले जुन उपयुक्त हुन्छ त्यो ठाउँमा नै राजधानी हुँदा ठिकै हुन्छ भन्ने खालको हाम्रो आफ्नो धारणा रहेको छ। स्वाभाविक रूपमा पहिला पनि हामीले यो प्रदेश नयाँ प्रदेश बनाउँदाखेरि 6बाट 7 बनाउँदाखेरि जुन खालको ठुलो एउटा विवाद भयो, देशमा एउटा ठुलो खालको द्वन्द्व निम्तियो र त्यो स्थितिले गर्दा पुनः सरकारलाई एउटा सङ्कट आइपर्यो। स्वाभाविक आन्दोलन मुभमेन्टबाट नै एउटा आफ्नो अधिकार लिन पाइन्छ भन्ने खालको परम्पराको थालनी भयो। अहिले
भनेपछि ढुङ्गा हानेपछि वा चाहिँ सडक बन्द गरेपछि अधिकार स्थापित हुन्छ भन्ने त्यो भ्रम चाहिँ स्थानीय सृजना भयो, यो भन्नुभयो
सिर्जना भयो। त्यसैले मान्छेले अब अहिले प्राविधिक रूपमा सम्पूर्ण रूपमा ठिक भएको ठाउँ नै अब ठिक हो भन्ने कुरामा मान्छे कन्भिन्स हुन सकेनन्।
त्यसको अर्थ अब के धनगढी नै ठिक छ?
धनगढी नै ठिक छ भन्ने त अब अहिले अस्थायी मुकाम तोकेको छ। यो अब जो प्रदेश सरकारको 2/3 बहुमतले प्रदेश राजधानी तोक्ने हो। त्यसपछि अब प्राविधिक रूपमा के छ त्यो पछि अब सदन चलेपछि प्रदेश सदन त्यसपछि निर्णय हुने कुरा छ। अब सरकारले एक ठाउँ निर्णय त गर्थ्यो नै, अब गरेको ठाउँमा हामीले अब त्यहाँ कार्य सञ्चालन गर्नु आवश्यकै हुन्छ।
अब अहिले चाहिँ अलिकति भय के पनि देखियो भने कि अहिले जहाँ अस्थायी मुकाम तोकिएको छ त्यो नै पछि थाहै हुन्छ भन्ने चाहिँ जनतामा त्यो बुझाइको समस्या एउटा। अर्को कुरा त्यहाँ चाहिँ अब बहुमतले नै फेरि धनगढी नै तय हुन सक्छ भन्ने खालको मतहरू आए। अब यसले त्यहाँ विभाजनको बिउ रोप्दैन, कसरी बुझाउने जनतालाई?
अब होइन, बहुमतले भन्ने कुरा त मान्न पर्यो। लोकतन्त्रको मुख्य सबल पक्ष सुन्दर पक्ष नै त्यही हो होइन। बहुमतले भनेको कुरा मान्नै पर्छ। अल्पमतले होइन। त्यसपछि अब यसमा अब भोलि बहुमत, दुई तिहाई बहुमत, त्यसरी दुई तिहाई बहुमतको कुरा पनि राखिएको छ त्यहाँ। दुई तिहाई बहुमतले भनेको कुरा त मान्नु पर्यो, व्यक्ति अनुकूल त जान सकिँदैन। त्यो त हामी आम जनताको प्रतिनिधित्व भएर आएका उम्मेदवारले सभासदहरूले जो निर्णय गरे त्यो त जनताको म्यान्डेट हो नि त, जुन जनताको म्यान्डेट बोल्ने हो, हामीले आफ्नो भाषा त बोल्ने त होइन, त्यो त आधिकारिक नै हुन्छ।
अब यो जनताले चाहिँ नयाँ संरचनामा नयाँ हुन्छ भन्ने आशा गरेको अहिलेबाट होइन, लामो समय भइसक्यो होइन। अब नयाँ पनि चाहने, फेरि पुरानो संरचनालाई चाहिँ भत्काउनु पनि हुँदैन भन्ने यो जनताको बुझाइमा यो यस्तो खालको चाहिँ विरोधाभासपूर्ण स्थिति कसरी सृजना भयो? यो दलहरूले बुझाउन नजानेर हो कि वा जनता बुझ्न मान्दैनन् कि?
यो दुवै पक्ष उत्तिकै बराबरी जिम्मेवार छन्। जनताहरू पनि अब बुझाउन समय लाग्छ, नयाँ व्यवस्था नयाँ संरचना भएका कारणले पनि दलहरूले पनि बुझाउन नसकेको यो त प्र्याक्टिसमा जाँदैछ भर्खर भर्खर परिवर्तन।
अनि तपाईँहरूले त हिजो भन्नुभयो नि, जस्तो हामीलाई भोट दिनुहोस्, हामी चाहिँ यहाँ चाहिँ प्रदेश राजधानी तय गर्छौँ, यहाँ चाहिँ हाम्रो गाउँपालिकाको केन्द्र हुन्छ वा चाहिँ नगरपालिकाको केन्द्र तय गर्छौँ भन्ने कुराको चाहिँ त्यो आश्वासन त तपाईँहरूले बाँड्नुभयो नि, बाँड्नु भएन
यो सबैको हामीले हाम्रो आश्वासन भन्दा पनि जनताको आकाङ्क्षा अनुसार हिँड्ने हो। जनताले अब धेरै राज्य शासन केन्द्रीकृत भयो, शासन व्यवस्था विकेन्द्रीकृत हुनुपर्छ भनेर एक खालको जनतामा परिवर्तनको जुन आशा जाग्यो त्यसको प्रतिनिधित्व नेताहरूले गरेको हो।
होइन? अब त जनताले त हिजो चाहिँ अहिले सात प्रदेश पनि सम्भवतः चाहिँदैन भन्ने जस्तो कुराहरू पनि आइरहेछ होइन।
त्यसैले अब अहिले पनि
यो त दलीय स्वार्थका हिसाबले यो सङ्घीयतासम्म आयो भन्ने बहस अहिले चलिरहेछ होइन। यसलाई चाहिँ तपाईँहरू जनताको पोल्टामा हालेर पन्छिन मिल्छ र?
होइन, दलीय स्वार्थ मात्र हो भनेपछि जनताको यति भारी मत नआउनु पर्ने। अहिले मत कति खस्यो तपाईँले अब जस्तै अहिले मतदानमा कति पर्सेन्ट मत खस्यो भन्दाले पनि बुझिन्छ कि यो व्यवस्थाको पक्षमा जनताहरू छन्, जनताहरूको प्रतिनिधित्व त्यहाँबाट प्रमाणित हुन्छ। त्यसैले के भनेपछि अब दलले नै मात्रै यसलाई जबरजस्ती गर्न खोज्यो, दलले नै सबै कुरा गर्ने यो कुरा भन्ने होइन, दलले प्रतिनिधित्व गरेको मात्र हो।
होइन, मैले व्यवस्थामा दलप्रति चाहिँ जसरी चाहिँ नेतृत्व गरिसकेपछि त्यो पाइला पछ्याउने क्रममा दलका केही एजेन्डाहरू जसरी बाहिर आए चुनाव त कि हामी यो क्षेत्रमा यो गरिदिन्छौँ भनेर त्यो सपनाको पोकार त तपाईँले खोल्नु भएको होइन र?
सपना त देख्नै पर्छ, सपना नदेखेर अगाडि बढ्न सकिँदैन निश्चित रूपमा होइन। त्यसरी अब यो अहिले हामीले परिवर्तन सन्दर्भमा सपना देखेको, हामीले राजतन्त्रपछि लोकतन्त्रको पनि एउटा सपना देखेर यो परिवर्तन भएको हो र अहिले सङ्घीयता पनि सपना देखेर परिवर्तन भएको हो।
भनेपछि अब यसको सफल कार्यान्वयनका पाटामा चाहिँ चुनौती बढेको मान्नुहुन्न तपाईँहरू?
चुनौती त हुन्छ नै, कुनै पनि राम्रो काममा चुनौती नै हुन्छ होइन। कुनै पनि अब ठिक काम गर्न लागेपछि त्यसबाट धेरै चुनौती हुन्छ, सामान्य सामान्य कुराहरूमा त चुनौती हुन्छ नि। अब
देशले थेग्न सक्छ यो?
देशले त थेक्नै पर्छ, थेक्न सक्छ।
कसरी थेग्न सक्छ देशले?
अब देशले त अब यो बेलासम्म थेक्यो नि त, राजतन्त्र ढल्यो होइन, अब गणतन्त्र आयो, त्यसपछि अब चुनावै हुँदैन भन्ने थियो। एक दुईपट्टि संविधान सभाको चुनाव पनि नभएर फेरि दोस्रो पटक देशको विदेशको संसारको नयाँ रेकर्ड जस्तो भयो, दोस्रो पटक संविधान सभा चुनाव गर्नुपर्ने अवस्था आयो। त्यो त मान्छेले त्यो अप्ठ्यारो त मानेकै थिए नि त। अब के हुन्छ हुँदैन, नेताहरू यसै ढङ्गले अगाडि जान्छन्। हामीले पनि के फिलिङ गरेका थियौँ, यो किन यो पोलिटिक्स राजनीतिक पार्टीहरूले यो खालको व्यवहार गर्दैछन् होइन। अब हामी त गाउँमा छौँ, जनतासँग त हामी हुन्छौँ, नेताहरू त्यो माथि माथि हुन्छन्, तर हामीले हरेक सब व्यवस्थाका परिवर्तनका सन्दर्भमा, ममाइन गर्ने सन्दर्भमा होइन, आन्दोलन गर्ने सन्दर्भमा हामी जनतासँग नजिक हुन्छौँ। त्यसरी हामीलाई त्यो कुराको अलिक बढी पीडा हुन्छ।
अब हिजो जनप्रतिनिधिलाई चाहिँ हामीले भेट्नै धौ हुन्थ्यो कि अब सीमित सङ्ख्यामा जनप्रतिनिधि हुने भन्ने थियो, तर पछि व्यवस्था परिवर्तन सँगसँगै 601सम्म सभासद भए। त्यस पश्चात अहिले हामी नयाँ अभ्यासमा जाँदैछौँ। जनप्रतिनिधिको हामी सङ्ख्या हेर्ने हो भने त्यो प्रदेशमा होला, सङ्घमा होला, स्थानीय तहमा एउटा चाहिँ नयाँ अभ्यासको सुरुवात गर्दैछौँ। र जनप्रतिनिधि यति धेरै भइदियो कि त्यसले चाहिँ राष्ट्रलाई चाहिँ त्यो व्यवहार बढ्ने भयो। अहिले पनि जस्तो प्रशासनिक खर्च हेर्ने हो भने प्रदेशको मात्रै 55 अर्ब 77 करोड यो देखिन्छ भने प्रदेशको आम्दानी चाहिँ केवल 26 अर्ब 84 करोड अहिलेको पछिल्लो तथ्याङ्कले यो देखाउँछ। भनेपछि आधाभन्दा बढी सङ्घले प्रदेशलाई प्रशासनिक खर्चका लागि मात्रै पनि सहयोग गर्नुपर्ने स्थिति छ। यसमा चाहिँ यो अब तथ्यका बीचमा चाहिँ अब प्रदेश कसरी चलायमान हुने भन्ने त बाक्लो रूपमा आयो नि
यो जनप्रतिनिधि धेरै भएर समस्या हुने होइन, काम गर्नु पर्यो।
होइन? तपाईँको तलब भत्ता सेवा सुविधा सबै मिलाएर भनेको मैले
सिधा यस्तो राज्यले कति अहिलेसम्म कति खर्च गरेको छ, देश यो अवस्थासम्म आइपुग्नु पर्दा कति खर्च भयो, त्यो कुरोको हामी हिसाब राख्दैनौँ। अब अहिले हामीले लोकतन्त्र व्यवस्थामा आयौँ, त्यसमा सबैलाई समेट्नुपर्ने हुन्छ।
अनि कर त अब जनताले नै तिर्नु पर्ला नि, त्यो जनताकै करबाट तपाईँहरूले चाहिँ यी व्यवस्थाहरू अगाडि बढाउने भयो
सुन होइन, अरूले करबाट चल्न मिल्ने होइन, कर्मचारी व्यवस्था यो देशको सारा करले चल्न मिल्ने, नेतृत्वले मात्र गर्ने कुरा यो करसम्म जोड्ने कुरा भएन, तर काम गर्नु पर्यो।
हो सर। त्यही कुरामा भन्दैछु, जस्तो अहिले स्थानीय तहमा जनप्रतिनिधि आइसके, उनीहरूले जनप्रतिनिधि भइसकेपछि हामी धेरै कुरा गर्न सक्छौँ, निर्वाचित मात्रै हामीलाई तपाईँले गराइदिनु पर्यो, जिताइदिनु पर्यो, गर्नुपर्ने काम हामी गर्छौँ, ढुक्क हुनुहोस् भन्नुभयो।
समस्या विषय
तर अहिले स्थानीय तहका जनप्रतिनिधि कुन दुलोमा छन् भन्ने भेट्नै मुस्किल भइसक्यो होइन। कामका सवालमा होस्, उनीहरूको चाहिँ पर्फर्मेन्सका अन्य दायराहरू निहाल्ने हो भने एकदमै कमजोर छ, स्थानीयले गुनासो गरिरहेको स्थिति छ, काम त भएन नि।
यो अहिले पनि सबै कुरा सँगसँगै भयो हैन। चुनाव जस्तै अब स्थानीय चुनाव भयो, स्थानीय चुनावपछि अब यो हामीले यो संविधान अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि निर्धारित समयमा हुन आवश्यकै थियो। त्यसले गर्दा फेरि त्यो नभए राष्ट्रमा अर्को खालको समस्या आउने अवस्था स्थिति थियो। त्यो भएर पनि अब देशमा एउटा निकास दिनका लागि पनि यो चुनावमा अहिले देश पूर्ण रूपमा केन्द्रित भयो। अब दुईटैको चुनाव सकिए, सँगै सकिएपछि अब स्थानीय चुनाव, यो प्रदेश सरकार र केन्द्रीय सरकारको अब नयाँ एक खालको गति दिन सक्ने अवस्था देख्छौँ।
तपाईँको क्षेत्रतिर फर्किन्छौँ बाजुरा, तपाईँ त्यहाँको क्षेत्रको कबाट निर्वाचित हुनुभयो, त्यहाँ विद्यमान केही समस्याहरू छन्, ती समस्यालाई समाधान गर्ने उपायहरूको बारेमा पनि कुराकानी गर्छौँ र के तथ्याङ्कहरू छन् हामी यहाँ प्रस्तुत गर्छौँ है एकैछिन। हस्, सडक सञ्जाल हामीले हेऱ्यौँ भने यो सदरमुकाम मार्तडीदेखि कोल्टीको दानसागोसम्म 40 किलोमिटर यो सडक होइन, कच्ची सडक चाहिँ विस्तार भएको रहेछ। अब यो कोल्टी दानसागोदेखि पिल्यु चौरसम्म 10 किलोमिटर सडकका लागि 2 वर्ष अघि टेन्डर आह्वान भएको समस्या चाहिँ तपाईँकै गाउँबाट विरोध भएको भन्ने छ भने 3वटा स्थानीय तह सडक सञ्जालबाट वञ्चित भन्ने गुनासो छ। के हो यो खासमा?
तीनवटा चारवटा स्थानीय तह छन् मेरो क्षेत्रमा, एउटा नगरपालिका, तीनवटा गाउँपालिका हुन्। एउटा हिमाली पाण्ड गुफा अहिले नाम परिवर्तन भएर के अरे जगन्नाथ भइसकेको छ। त्यसपछि एउटा स्वामी कार्तिक र बुढीनन्दा नगरपालिका, तीनटा छन्। अब यो म कुरा गर्छु, यो मार्तडीदेखि कोल्टीसम्मको सडक सञ्जालको पनि सुरुवात जो 54 सालमा RCIW को कामको लागि खाद्य कार्यक्रमले केही ट्र्याक ओपन गरेको थियो, त्यसपछि यो ठप्प रोकिएको थियो।
अब यो सडक सञ्जालको बारेमा बताइदिनुहोस् न।
यसको अगुवाई पनि हामीले गरेका हौँ र मैले गरेको भन्छु। मैले अब एकछिन ठिक हो, म त्यसको सुरुवात गर्छु।
तर विरोध पनि तपाईँकै गाउँबाट छ भन्ने गुनासो हो,
त्यो 40 किलोमिटर बाटो त्यहाँसम्म ल्याउने कामको अगुवा मैले नै आफैले गरेको। म त्यतिखेर एमालेको जिल्ला कमिटी सचिव थिएँ। मैले त्यहाँका तीनटी सभासद, निर्वाचित सभासदहरूलाई, पार्टीका प्रमुख व्यक्तित्वहरूलाई त्यहाँ राखेर यो बाटो ओपन गर्न खोल्नु पर्यो। अब हाम्रो उत्तरी बेल्ट फेरि यो फेरि कस्तो छ भनेपछि मुगु, हुम्ला र कालीकोट दुर्गम कर्णालीका दुर्गम जिल्लासँग जोडिएको हाम्रो पनि दुर्गम क्षेत्र हो यहाँ। त्यसैले त्यहाँ जति पनि बाटो खोल्नुपर्छ भनेर हामीले महत्त्वपूर्ण छ।
भनेको रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण छ।
अनि त्यो भएर त्यो ठाउँमा हामीले बाटो लिनका लागि अब मैले पहलमा त्यो बाटो बन्यो र अहिले त्यहाँ पुग्यो। विशेष गरेर अब कोल्टीबाट पिल्चौसम्म 10 किलोमिटर छ। त्योका लागि जुन हजुरले कुरा यहाँ उठाउनु भयो त्यसको बारेमा के कुरा भनेपछि अब बाटो केही एक ठाउँ अवरोध, दुई तिन ठाउँ अवरोध भएको छ। अब ठेकेदार पनि आए ठेकेदारले मसँग पनि कन्सल्ट गरेको, सम्पर्क गरेको थियो र मैले पनि आफै बसेर पनि ल है अब यसलाई खोल्नुपर्छ भनेको थिएँ। अब हामीले त्यो बाटो काट्न पनि काट्यौँ, त्यो गाउँको कुरा त्यो धेरै त्यसैले रोकियो भन्ने एउटा भरम छ कि यो हामीले काटेर कोल्टीको चौरसम्म पिपल चौर छ त्यहाँसम्म काटिसकिएको छ। अब गाउँमा दुई तिनवटा घरहरू भत्काउनु पर्ने अवस्था छ, भत्काउनु पर्ने अवस्था भत्किन्छ।
अब के हुन्छ त, समाधानको उपाय बताइदिनुहोस्
अब समाधान नगरपालिकाले त्यसको अगुवाई गर्छ। नगरपालिकाको हाम्रो मेयरको गाउँ पनि मेरो गाउँ भएकै ठाउँमा हो। अब विशेष गरेर उहाँको घर नै बाटोमासँग जोडिएको छ, उहाँको घर र उहाँको दाइको घर भत्काउनु पर्ने अवस्था छ। त्यति भत्कायो भने त्यो बाटो खुल्छ, हुँदैन।
भनेको योमा अब राजनीति हुँदैन।
यसमा राजनीति त कुरै भएन नि।
अरू विषयमा जान्छ, जस्तो अब हामीले यो सडकको बारेमा हेऱ्यौँ, अब अरू विषय पनि हामीसँग छन् कि त्यहाँ चाहिँ स्वास्थ्यका विषय छन्, शिक्षाका विषयहरू छन्, त्यो पनि एकछिन हेर्छौँ है।
हुन्छ,
अब यो शिक्षाको क्षेत्रमा तपाईँहरूकोमा चाहिँ 16वटा चाहिँ माध्यमिक विद्यालय, एउटा क्याम्पस, धेरै बालबालिका शिक्षाबाट वञ्चित, उच्च शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यता, शिक्षित मानिसहरू निकै कम, साक्षरता दर ठिकै देखियो। अब यो शिक्षाको चाहिँ उज्यालो घामबाट चाहिँ सबैलाई चाहिँ कसरी चाहिँ त्यसतर्फ उन्मुख गराउने?
धन्यवाद यसको प्रश्नका लागि। यो विशेष गरेर हाम्रो त्यहाँका लागि क्याम्पस छ एउटा, त्यो क्याम्पस पनि सामुदायिक रूपमा चलेको छ। म त्यो क्याम्पसको अध्यक्ष पनि हुँ फेरि सँगै।
होइन। अब त्यहाँ स्कुलहरू पनि माविहरू छन्। अब हामीले विशेष गरेर 11-12सम्म त्यहाँ अहिले विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्, त्यहाँ पढ्न सक्ने विद्यार्थीहरू। त्योभन्दा उच्च शिक्षा त्यहाँ विज्ञान विषय हामीले त्यहाँ 11-12मा कतै छैन, विज्ञान विषय पढ्नलाई प्रायः विद्यार्थीहरू तलतिर आउने गरेका छन्। असामान्य शिक्षाको घामबाट वञ्चित भएको अवस्था त होइन, त्यहाँ पढ्न पाएकै छन्। तर एउटा म अस्ति चुनावमा जाँदै गरेको एउटा त्यस्तो अनुभव के छ भनेपछि म समीकाती गाउँपालिकाको मिगु भन्ने गाउँमा गएँ। त्यहाँ जाँदाखेरि त्यहाँका विद्यार्थीहरू साना बच्चाहरू के अरे मुगु जिल्लाको सुकाडेकको स्कुलमा तिनीहरू पढ्न जानुपर्ने रहेछ। लगभग 2-3 घन्टाको बाटो हिँडाइ हामी त्यो बाटो पारि हिँड्दै जाँदा बच्चाहरू भेटायौँ। भेटाएपछि कहाँ पढ्छौँ भन्दाखेरि हामी सुकाडेक पढ्छौँ भने त्यस्ता समस्याहरू छन्। किन सानो सानो बस्ती छ, छरिरहेको बस्ती छ, अनि त्यसमा
अब यसमा जस्तो त्यहाँको अज्ञानताको कुरा पनि आउँछ नि, त्यहाँको समुदायले पढ्न मान्छन् कि मान्दैनन् भन्ने विषय पनि होला।
अज्ञानतै भन्ने त छैन यो, किन चाहिँ अब अहिले धेरै पढ्छन् त्यो छ, बुझाइ छ, स्कुलसम्म पठाउनु पर्ने बुझाइ छ, तर पहुँच कति रहने भन्ने भयो।
स्कुलसम्म पढाउनुपर्छ भन्ने त्यो बुझाइ छ।
जस्तै प्रावि मात्र छ, प्राविसम्म पढे, प्रावि त सबै ठाउँमा छन्, अब गाउँमा प्राय वडाहरूमा प्रावि त निश्चित नै छन्। त्यसरी अब त्यो नै केही भइहाल्यो, अब वञ्चितै छन् भन्ने छैन। अब अहिले अब को 11-12 पढ्नेसम्म त्यो सुविधा छ। अझै अब क्याम्पस पढ्नेहरूलाई पनि त्यहाँ क्याम्पस ट्रेनिङ पनि छ, तर अब समुदायबाट चलिरहेको भए आङ्गिक क्याम्पस हुन सकेको अवस्था छैन।
त्यही त अब के गर्ने यसको बारेमा अलिकति सोचाइदिनु।
यसको बारेमा त
जस्तो मानिसहरू त्यहाँ बाहिर पढ्न जानुपर्ने एउटा मात्र क्याम्पस, सङ्काय पनि कम रहेछ होइन, अब यसलाई तपाईँ के गर्नुहुन्छ?
अब यसका बारेमा त अब हामीले विशेष गरिकन विज्ञान विषय, मानविकी विषय, अरू विषय पढ्नका लागि त्यहाँ त्यति खालको लगानी व्यवस्थापन गर्न नसकेको कारणले बाहिर पढ्न आउँछन् नै प्रायः जसो।
तपाईँ सांसद
त्यहाँ भनेदेखि मार्तडीमा विज्ञान विषयको अनुमति लिएर चलाएको छ सदरमुकाममा। मैले सोद्धाखेरि साइन्स पढ्ने विद्यार्थी 2 जना छन् मात्र भन्ने होइन, मैले पनि त्यहाँ साइन्स खोल्नुपर्छ भन्ने लागेको थियो। त्यसपछि मैले मार्तडीको प्राचार्यले सोद्धाखेरि 2 जना मात्र रहेछ, अब 2 जना मात्रलाई त स्कुल चल्न सक्दैन, अब पढ्ने फेरि सकेसम्म यता आउने भन्ने प्रायहरूको राम्रो क्षमता भएकाहरू सहरतिर नै पढ्न आउने कोसिस गर्छन्।
भनेपछि त्यही पनि तपाईँले पहल चाहिँ गर्नुहुन्छ।
त म पहल त किन नगर्नु, म त त्यो अहिले शिक्षा क्षेत्रमा मैले पहल नै गरेको छौँ। अब मैले आफू म पनि विशेष गरेर त्यहाँ त्यो क्याम्पसको अध्यक्ष पनि हुँ, मेरो मान्यता।
स्वास्थ्य क्षेत्रमा जाउँ न, जस्तो बाजुरामा यसभन्दा अगाडि 10 जना सामान्य रुगाखोकीले ज्यान गुमाउनु पर्यो होइन, यस्तो पीडा छ, अस्पताल आफै रोगी छ, त्यसको उपचार गर्नुपर्ने स्थिति छ, जनप्रतिनिधि तपाईँहरू हुनुहुन्छ, अब औषधिमूलक गर्नु पर्दैन। यी क्षेत्र हेर्नुहोस् त, जस्तो औषधि अभाव, दरबन्दी अनुसार डाक्टरै छैनन् होइन, कुपोषणको समस्या त्यस्तै छ, सामान्य रोगले मान्छेको ज्यान जान्छ, अब यो कसरी समाधान गर्ने?
अब यो अहिले औषधि स्वास्थ्य केन्द्रहरू प्राय उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकीहरू गाउँमा छन्, तर औषधिको अभाव, डाक्टर छैन।
डाक्टर छैनन्, औषधि छैन,
अनि त्यही कोल्टीमा अनि प्राथमिक स्वास्थ्य केन्द्र छ, अनि त्यसलाई स्तर अपग्रेड गरेर 2500को अस्पताल बनाउनुपर्छ भन्ने मान्यता साथ मैले धेरै लबिङ गरेँ र अहिले त्यो त्यहाँ 2500को हस्पिटलको लागि यहाँबाट अनुमति भइसकेको छ भने भवन निर्माणका लागि। अब अहिले संरचना कस्तो रहेछ भने अब पहिला भवन बनाउन लागि 2500को लागि भवनका लागि लगानी गर्ने र त्यसपछि त्यसलाई अपग्रेड गरेर 2500को हस्पिटल बनाउनुपर्छ भन्ने बारेमा त्यो लगभग निर्णय भइसकेको अवस्था छ र त्यहाँ डक्टरहरूले छन्। लगभग हामीले धेरै पहल गर्दाखेरि अब एक दुईजना डाक्टर खाली भएको अवस्था छैन कोल्टीमा, विशेष गरी कोल्टी भने नगरपालिका भएको त्यो सेन्टर मुख्य क्षेत्र हो र अरू ठाउँमा औषधिको अभाव छ, धेरै ठाउँमा औषधि पुग्न सकेको छैन।
त्यही त सर, यो औषधि छैन, डाक्टर छैनन्, कुपोषणको समस्या, रुगाखोकीले 10 जनासम्मको ज्यान जानुपर्ने स्थिति, यसको समाधान के भनेको मैले
अब यो बिरामीको कुरा मैले अस्ति मैले जिल्ला यसको समाधान भनेको अब ठिक छ, बिछ्यातिर अझ त्योभन्दा दुर्गम बिछ्या छ हाम्रो सबभन्दा त्यहाँको विकट ठाउँ। म चाहिँ त्यहाँ भित्र भ्रमण गर्न जाँदाखेरि त्यहाँ अब एक घुम्न जाँदाखेरि अब बर्थिङ सेन्टरमा हेर्न पुगेँ म, तर त्यहाँ गएपछि सायद बर्थिङ सेन्टर घरै नै सुत्केरी गराउँदा ठिक, तर त्यहाँ त्यति नराम्रो अवस्थामा थियो बर्थिङ सेन्टर पनि, र औषधि ठिक थिएन, अनि औषधि पनि केही पनि थिएन।
भनेको भौतिक संरचना ठिक नै छैन।
त्यो त किन यहाँबाट जाँदै यो त राज्यको लेको दायित्व हो होइन, समयमा औषधि पुर्याउन नसक्नु। अब यहीँबाट पनि अब डक्टरहरू जान नमान्नु, अब उता दुर्गम कोटाबाट पढ्ने डक्टर पढ्ने, अनि त्यही गाउँमा जान अप्ठ्यारो मान्ने, त्यही गाउँबाट पढेको जनशक्ति फेरि त्यही गाउँमा जान अप्ठ्यारो मान्ने, आफ्नो गाउँमा सेवा गर्नुपर्छ म जानुपर्छ नभन्ने, अत्यावश्यक मान्छे पलायन भएर बाहिरै बस्ने, त्यो प्रश्न समस्या हाम्रो समस्या हो। त्यहाँ छोडिदिने सब मान्छे भाग्ने, त्यहीँकै जनप्रतिनिधि गरेर त्यहीँ मान्छे गर्छन् भन्ने त हुँदैन नि। अहिलेको समस्या के हो, यो समस्या समाधानको लागि मैले अस्ति त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेको थिएँ, मैले जानकारी पाएको जगन्नाथ लगायतका केही ठाउँमा छ भन्ने।
अब के गर्ने? यो समस्या त आइहाल्यो, समाधानको उपाय के हो?
पछि उहाँबाट टोली गइसकेको छ मार्तडीबाट र प्राथमिक संस्था कुल्टीबाट त्यहाँ उपचारका लागि टोली गइसकेको भन्ने जानकारी पाएँ र थप समस्या भएपछि फेरि पठाइन्थ्यो, लगभग यो समस्या समाधान भयो होला।
हस्, अरू पनि अब हेर्छौँ है।
हजुर,
अब यो सञ्चारको पनि हेर्नुहोस् है, बडो विडम्बना छ। अब टावर छ, सेवा छैन, धेरै सानो फोनले कामै नगर्दो रहेछ। अब के हो यो, के पारा हो यो?
यो पनि अब यसमा फेरि तपाईँलाई मैले आज यो भन्दाखेरि भन्दा जनताहरू सबै साँची छन्, थाहा छ होइन त्यहाँको जनताहरू। यो टावरको बारेमा पनि अब मैले नै त्यो अगुवाई गरेको हुँ। अब त्यो नेपाल टेलिकम सुन्नुहोस् सुन्नु, म त्यो भन्छु नि, अब त्यसको कतिसम्म गऱ्यौँ भन्ने कुरा पनि त्यहाँको समस्या छ क्या, प्राविधिक रूपमा पनि समस्या छ।
अनि अब गर्नु त सबै काम तपाईँले नै गर्नु हुँदो रहेछ, त्यो सबै कुराले कामै नगर्दो रहेछ।
अब हामीले टेलिकमबाटलाई पनि अब त्यहाँ लाइन विस्तार, त्यहाँ लाइन पनि विस्तार छ, त्यसलाई पनि लाइन। अनि हामीले टेलिकम जस्तो धनी संस्थाका हुँदा पनि हामी गाउँले लागेर गोर्खे लेकबाट त्यहाँका निर्माण सामग्री त्यो उसका सामग्री हामीले सार्यौँ, सारेर ल्यायौँ। अब त्यहाँ के गरेर हामीले पनि भन्यौँ। अनि मार्तडीले के गर्दैछ भने ब्याट्री, ड्यामेज ब्याट्रीहरू, पुरानो नयाँ ब्याट्रीहरू मार्तडी आफ्नो सदरमुकाममा हेड अफिसमा राखे त्यहाँको दूरसञ्चारले। अनि अर्को ब्याट्री जो कमजोर ब्याट्री थियो कोटीतिर छोडिदिए। अब त्यो घाम लागेपछि मात्र चल्ने भयो, नलागे नचल्ने भयो। अनि हामीले त्यहाँ त्यहीँकै टेली त्यो अब सानो विद्युत पनि छ होइन, त्यो विद्युतबाट पनि लाइन लिने कोसिस गऱ्यौँ। अब त्यो लाइन जोडेकै छ त्यहाँ, फेरि त्यहाँ भिजुअलबाट हेर्दा पनि थाहा छ त्यो लाइन जोडेकै छ। अब त्यसले पनि काम गरेन। अब त्यो दुर्गमको एउटा असुविधा हो यो पनि। त्यसैले विशेष गरेर नेपाल टेलिकम यसबारेमा कतिचोटि हामीले व्यक्तिगत तौरमा पहल गऱ्यौँ, अब त्यसलाई काउन्सिलिङ गऱ्यौँ, तर उनीहरूलाई वास्ता छैन, टेरेन नटेरेको।
भनेको टेरेनन् तपाईँहरूले। अब टेर्छन् त, अब तपाईँ त सांसद भइसक्नु,
अब त्यो नटेरेपछि त अब त्यसपछि त भन्छन् अब किन विद्रोह गर्छन्, किन आन्दोलन गर्छन् भने त्यो बाध्य भएर गर्ने रहेछन्। अन्तिममा त गर्नुपर्ने स्थिति
ठिकै छ। अब कृषि क्षेत्रमा तिर जाउँ न, अब यो तपाईँले समाधान गर्नु पर्ने रहेछ, गर्नुहुन्छ होला।
यो गर्छन्।
अब अधिकांश भूभाग बाँझै रहेछ, सिँचाइको सुविधा छैन। मेन समस्या भनेको खडेरीको समस्या, खाद्यान्न अभाव, यो भोकमरीको समस्या, बाजुराको लागि बिजोग बनाउने यो नयाँ रोग होइन, पुरानै समस्या हो। कसरी मुक्ति पाउने?
यो हाम्रो भिरालो जग्गा छ, पानी सिँचाइको सुविधा छैन, छरिएर रहेका बस्तीहरू छन्। दुर्गम भनेपछि त्यत्तिकै दुर्गम भएको होइन, त्यहाँ समस्या छ, हरेक कुराको समस्या छ। त्यहाँ
राज्यले पनि बनाइदियो त्यसै गरी सम्बोधन नगरेर।
यातायातको पहुँच छैन, होइन, त्यहाँ अब सिँचाइको सुविधा छैन, खानेपानीको सुविधा छैन, टाढा टाढा बस्तीहरू छन्। त्यो अब सिँचाइ सुविधा नभएपछि कसरी त्यो उर्वर माटोमा पानी नमिसायो भने कसरी हुन्छ?
तपाईँको योजना सुनाइदिनुहोस् न, के गर्नु
अब मेरो योजना त अब समस्या धेरै छन्। मैले अहिले नै सबै जाडु मन्त्रालयले सबै चिज गर्न सक्दिनँ। यो आजै परेको समस्या, निरन्तर लामो समयदेखि झेल्दै आएको समस्या हो। तर मेरो योजना के भनेपछि जनताहरूलाई म मेरो कार्यकालमा यी जो आज तपाईँहरूले मलाई यहाँ देखाउनु भयो त्यो कुरालाई म न्यूनीकरण गर्नु सक्छु भन्ने रोको छु।
भनेको अब 3 महिना खान पुग्ने उत्पादन र लेकतिरको जडीबुटीले बाँच्नु पर्दैन,
लेकतिरको त्यसको लागि त प्लानिङ छ नि। अब जस्तै हामीले जडीबुटी खेती गर्न सक्छौँ माथिल्लो ओसिलो भागतिर, त्यो पनि हामीले जनतालाई जगाउनु पर्ने अवस्था छ, व्यवसाय गर्नु पर्यो।
त्यसलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्नु पर्यो। ठिक छ।
जडीबुटी लगायो त्यसलाई बिक्री गर्ने ठाउँ पनि चाहियो, व्यवस्थापन त सबै चाहियो। तरकारी फलायो त्यो बिक्री गर्ने ठाउँ पनि चाहियो, त्यसो सबै कुरो व्यवस्थापन चाहियो।
अब यो रोजगारीका बारेमा पनि अब यो भन्नु परेन, विशेष त यो सुदूरपश्चिमबाट छिमेकी मुलुक भारत चौकीदारीको लागि जाने नेपालका मान्छेले भारतमा के गर्छन् भनेपछि चौकीदारी गर्छन् भन्ने पहिचान स्थापित गर्ने एउटा कारण भन्ने बाध्यता हो, त्यो रहर त होइन।
भारत
कसरी समाधान गर्ने?
अब यो यसका लागि म थोरै कुराहरू म कोट्याउन चाहन्छु कि अब अस्तिको चुनावमा पनि धेरै मान्छेहरू फेरि रोजगारले बाहिर जानुभयो।
रोजगारी सृजना।
प्रायः दसैँ पछि हाम्रो हिउँदको महिना इन्डिया जाने, भारतमा गएर काम गर्ने यो एउटा बाध्यता छ। तत्काल रोजगार त्यहाँ केही पनि हुँदैन, खाली बस्नुभन्दा रोजगार इन्डियातिर गएर रोजगार आउने अवस्था छ। त्यो लामो समयदेखि हामीमा आएको ठुलो समस्या हो। अब यसका लागि विशेष गरेर हामीले त्यहाँ विकासका पूर्वाधारलाई र राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरूलाई हामीले त्यहाँ विकास अगाडि बढ्न आवश्यक छ। त्यसले के गर्छ भनेपछि रोजगारी सिर्जना गर्छ। जस्तै हामीले त्यो माइक्रो हाइड्रोको कुराहरूले त्यसलाई अगाडि बढाउन सक्यौँ भनेपछि त्यहाँ त्यसले रोजगार दिन्छ। भोलि त्यो सडकलाई पनि हामीले अब त्यहाँ हाम्रो मान्छे काम गर्ने मान्छेलाई बाहिर पठाउनुभन्दा अनि त्यहीँ हामीले काम दिने स्थिति गऱ्यौँ भनेपछि त अनि रोजगारीको दिन सक्ने अवस्था रहन्छ।
हस्, अरू पनि हेर्छौँ है एकछिन हामी। अब यो अन्य समस्याहरू, अब मैले बुदागत रूपमा यो गरिबी र विपन्नता, भौगोलिक प्रतिकूलता, यो त भूगोलले दिएकै विषय भयो। अब यो छाउपडी लगायतका समस्याहरू छन् होइन, ज्यानै गुमाउनु पर्ने, गोठमै बास बस्नुपर्ने र त्यसपछि चाहिँ अकालमै मृत्यु हुने जुन खालको यो कुरीतिले ल्याएको चाहिँ नियतिको सामना गर्नु परिरहेको छ। अब यसबाट चाहिँ जनचेतनामा अलिकति चाहिँ कार्यक्रमहरू थप गर्ने योजना बनाउने सवालमा तपाईँको भूमिका के हुन्छ?
यो छाउपडी प्रथा त हामीमा आएको एउटा हाम्रो ठाउँमा भएको एउटा ठुलो समस्या हो। यसका लागि हामीले धेरै पहल गऱ्यौँ र विभिन्न सङ्घ संस्थाले पनि यसमा आफ्नो वकालत गरे।
भने अर्बौँ रुपियाँ यहाँ यसकै नाममा गरिसकेका संस्थाहरूले, विदेशी डोनरहरूले खनाको खनाइ छन्, तर यो समस्या चाहिँ जिउका तिउ हुनु चाहिँ के हो?
यही चाहिँ समस्या छ। यसका लागि के समस्या देख्छु भनेपछि मैले आफूले पनि एउटा महसुस गरेँ, छाउपडी मुक्त गाउँ घोषणा गर्ने कार्यक्रम गर्ने, त्यसपछि छाउपडी त्यो एक दिनमा उनीहरूलाई गोठभन्दा बाहिर निकाल्ने, पछि त्यो समस्या आइहाल्ने भयो। माओवादीले एकचोटि भने घर घर पसेर ल यो जातीय उन्मूलन गर्नुपर्छ भनेर जुन खालको गरे त्यो त लागु हुन सकेन नि त। अहिले आएर फेरि उही स्थिति भयो। यसका लागि चेतना आवश्यक छ, शिक्षा आवश्यक छ, शिक्षा आवश्यक छ।
भनेको त्यसको लागि शिक्षा अगाडिको विषयलाई जोड्नु दिनुभयो।
अनि यस सँगसँगै अर्को के छ भने मैले आफूले बुझेको मेरो बुझाइ, मैले एकचोटि जिल्लामा छाउपडी मुक्त जिल्ला घोषणा गरौँ भन्ने कार्यक्रम एउटा मिटिङमा सहभागी हुने मौका पाएको थिएँ। मैले त के भनेपछि त्यसो भएपछि अब हामीले प्रत्येक रोजगार जो महिला शिक्षिका छन्, जो महिला वडा स्वयंसेविका छन्, मासिका छन्, त्यो सबैलाई आफ्नो घरमा नबसेपछि अनि तलब रोक्नुपर्छ त भन्ने खालको प्रेसर ग्रुपका रूपमा अगाडि बढाउँ त त्यसो भएपछि भन्ने कुरा नि मैले राखेँ भनौँ। त्यसको मतलब मैले के भनेपछि अब माथिल्लो ग्रुपबाट नै जो शिक्षित वर्गबाट नै यसलाई चिर्ने कोसिस गर्नुपर्छ नि त।
त्यही त, अब यति धेरै पैसा पनि त्यहाँ खनाउने, राज्यले पनि त्यहाँ कार्यक्रमहरू लैजान्छौँ भनेर भनेको भनै छ, डोनरहरूको बढी पैसा पनि त्यही खर्च हुने, अब यसको खोजीनीति गर्नु पर्दैन? तपाईँ गर्नुहुन्छ होला नि, प्रभाव कति कसरी खर्च भइरहेछ, यसको नाममा कमाउने धन्दा पो चलिरहेछ कि भन्ने सम्मको त खोजनीति गर्नु पर्ला नि।
यसको खोजनीति गर्नु अब त त्यो खोजनीति हुन्छ, खोजनीति हुन्छ, राज्यकोले पनि जिम्मा लिनुपर्छ यसका लागि। अब खोजनीति पनि गर्नुपर्छ।
ठिक छ,
अब कार्यक्रमका नाममा कार्यक्रम गर्ने, सक्ने, परिणाम केही नदेख्ने, यो कुरा दुःखद कुरा हो।
अब यो सम्भावनाको बारेमा जाउँ न, केही धेरै चिज छन् नि त होइन, बाजुरा सम्पन्न हुन सक्ने आधारहरू, जस्तो मैले कृषि तथा जडीबुटी हामीले त्यो सम्भावना देख्यौँ, प्राकृतिक तथा धार्मिक पर्यटनको एउटा राम्रो सम्भावना, विद्युत उत्पादन पनि देखियो। यी सबैको सगोलको योजना सुनाउनुहोस् त, कति वर्षमा के गर्न सकिन्छ?
यो विशेष गरेर हाम्रो त्यहाँ जडीबुटी पहाडी हिमाली क्षेत्रमा जडीबुटी हुन्छ। मैले अघि पनि त्यो कुरा अलिक कोट्याउनु खोजेको थिएँ, अहिले विषयको आयो। अनि हामीले जडीबुटी खेतीलाई पनि एउटा महत्त्वपूर्ण विषय बनाएर अगाडि जान सक्छौँ। र हिमाली क्षेत्रमा जडीबुटी गर्नै पर्दैन, त्यसलाई संरक्षण गरे भइहाल्यो, माथिल्लो मात्रै हाई ट्रेनमा पाइने चिजहरू। अब र यो प्राकृतिक साधन धार्मिक भनेको चाहिँ यसमा के छ भनेपछि अब हामी प्राकृतिक रूपमा असाध्यै सुन्दर छ त्यहाँ।
तथा धार्मिक पर्यटन
धार्मिकका रूपमा बुढीनन्दा, बडीमालिका, अब विशेष बाजुराको सन्दर्भमा चन्द्रनाथ लगायतका त्यो महत्त्वपूर्ण तीर्थस्थलहरू छन् होइन।
हो,
त्यसलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ। र विशेष गरेर हाम्रो रारा बाजुरासँग जोडिएको खप्तरदेखि रारासम्म जो टुरिस्ट जो पर्यटकीय पदमार्ग बनेको छ, यसलाई हामीले बढी जोड दिएपछि त्यसले पनि एउटा जीवन स्तरमा परिवर्तन ल्याउँछ।
पदमार्ग
किन पूर्वतिर त त्यसले धेरै प्रभाव पारेको छ नि त। त्यसै जलस्रोतका हिसाबले पनि हाम्रो त्यो कुल्टीमै एउटा खोला छ, त्यसमा 4.5 मेगावाट बत्ती निकाल्न सकिने अवस्था छ। कवाडी खोला 20 मेगावाट बत्ती निकाल्न सक्ने अवस्था छ। हो, विशेष गरेर यी हामी ठुला योजनाहरू, अब सानसाना योजनाहरू गाउँमा बत्ती बोलेका छन् तर दीर्घकालीन भएनन् तिनीहरू। त्यसैले दीर्घकालीन रूपमा ठुला जलविद्युतमा मेरो बढी ध्यान रहनेवाला छ।
भनेको अबका तपाईँका 5 वर्षमा चाहिँ औँलामा 5वटा औँलामा चाहिँ गर्न सकिने धेरै कुराहरू हुनेछन्, त्यही आशा गरौँ।
त्यो आशा गर्छु।
अब एउटा भनाइ छ स्थानीयले, अन्तिममा छौँ, के भन्छन् भने कि बदलिनुहोस् कि त बिदा लिनुहोस्, के गर्नुहुन्छ तपाईँ?
ठिक हो, बदलिने किन बिदा लिने।
हस्, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।